मानेभन्ज्याङ मजुवा रेलिङलाई जोड्ने आरुबोटे क्लस्टर नजिक झरेको पहिरोलाई स्थानीयवासीले मर्मती गरेको छ। बिजनबारी रेलिङ हुँदै मजुवा मानेभन्ज्याङ बीचमा गत केही दिन अघिको अविरल झरीले झरेको सानोतिनो पहिरोले वाहन गुड्न असुविधा भइरहेको थियो भने मजुवा ग्राममा हाल गठन भएको प्राइभेट गाडी चालक तथा मालिक वर्गद्वारा गठित मजुवा, आरुबोटे अनि सिङबुङ आदि डेरा सङ्गठनले सडकमा ढिस्कानाहरू सफाई गरेर मर्मती गरेको जानकारी प्राप्त भएको छ।
मास एसोसिएसनको यो एउटा तत्त्वावधानमा विगत 24 जुलाईदेखि नै हामीले अघिको मानेभन्ज्याङ परिसरदेखि लिएर मजुवासम्मको बाटोहरूलाई मर्मत गरिने काम गरियो अनि यो मासले। अनि आज दोस्रो चरणमा यसरी यो आरुबोटे स्थित यस क्षेत्रमा क्लस्टर भवन छेउमा रहेको यो बाटोलाई हामीले निर्माण गर्न पाउँदाखेरि हामी मास एसोसिएसनका सम्पूर्ण सदस्यवर्ग हामी खुसी छौँ। र यो मासमा विगतको समयमा हामीले यसरी हाम्रो सम्पूर्ण सदस्य अनि हाम्रो समितिका कोटपुली वर्ग लगायत कसरी यो मास सुरु भयो भन्दाखेरि चाहिँ हामीले एक एकजनाले आर्थिक कोषको लागि हामीले एक एक हजार जम्मा गरिकन त्यस पछाडि चाहिँ त्यहाँबाट हामीले यो कतिवटा हामीलाई यो काम गर्दाखेरि चाहिने सरसामग्री, पेय पदार्थ, खाने खाजा आदिको लागि हामीले यसरी खर्च गरिरहेका छौँ। र कतिवटा खर्च चाहिन्छ, हामीले विगतको समयमा हामीले जहाँबाट गाडीहरू हामीले प्रबन्ध गर्न पर्यो, अनि जहाँनिर हामीले 3 गाडी जस्तो हामीले ढुङ्गाहरू किन्न पर्यो, क्यारिङ चार्ज चाहियो, यो सबै खर्च चाहिँ हामीले आफ्नो आफ्नो गोजीबाट हामीले यसरी एक एक हजार प्रत्येक सदस्यले निकालेर गर्दैछौँ। र दोस्रो चरणमा अब यो हाम्रो रेजिस्ट्रेसन पनि हुन गइराखेको छ अनि हाम्रो मासको सम्पूर्ण पोटपुली वर्गले यो कुरोमा अगाडि क्रममा बढाइराखेको छ। र आज यो आरुबोटे क्षेत्रलाई पनि हामीले कभर गर्दै, किनभने मास भन्दाखेरि मजुवा, आरुबोटे र सिमुङडेरा यी तीन क्षेत्रलाई लिएर हामीले मास मोटर भेहिकल ओनर्स एसोसिएसन भनेर हामीले तयार गरेको हुँदा आजको दिन चाहिँ यो आरुबोटे क्षेत्रलाई हामीले कभर गर्न पाइराखेका छौँ। अनि यसमा कति हाम्रा छिमेकी वर्ग अनि जोहरू चाहिँ हाम्रो मासमा हुनुहुन्न, उहाँहरूले पनि अवश्य पनि हात बटाउँदै हाम्रो गाउँ वर्ग सबैले पनि सहयोग गर्नुहुन्छ भन्ने क्रममा हामी खुसी छौँ। र हाम्रो अरू जति पनि सदस्यवर्ग आज यसरी आइकन एकजुट गरी काम गरिराखेका छौँ र यसरी यो जानकारी दिन पाउँदा खुसी लागेको छ। अनि यो आरुबोटे स्थित क्लस्टर भवन छेउमा हामीले यो बाटोलाई निर्माण गर्न चाहिँ किन जरुरी पर्यो भन्दाखेरि गाडी त छिर्दै गरेको भए तापनि यो क्षेत्रमा अघि हामीले पहिलाको बाइट्समा हामीले फोटोग्राफमा हामी देख्न सक्छौँ, यो क्षेत्रमा चाहिँ एकदमै यो डिलबाट भएर गाडी लोडेड गाडीहरू यो क्षेत्रमा हाम्रो उन्नति भनेको चाहिँ स्कुलहरू रहन्छ अनि टाढोबाट बजारबाट ल्याउने, हाट बजारबाट ल्याउने सरसामग्रीहरू दोकान आदिमा ल्याउँदै गर्दाखेरि एकदमै यो क्षेत्रबाट चाहिँ यो डिलबाट गाडी जान्दथ्यो। यस कारणले गर्दाखेरि सबैको सुरक्षाको मध्यनजर राखेर मासले आजको दिनमा यो कार्य गर्न पाउँदा अनि हामी आनन्दित छौँ।